के गर्दा हुन्छ, चुनावी अभियान कस्तो भइरहेछ होइन, देश बनाउने भन्दा नि यो चुनाव अगाडिको कुरा कि
तपाईँले कसरी सहयोग गरिरहनु भएको छ?
के गर्न सकिन्छ भनेर।
सबैजना नमस्कार है, म सन्देश सुवेदी। ढिलो आयो, आउँदा आउँदा चण्डीजीले भनेको कुराहरू सुने, बाँकी कुरा त्यति नै हो। मेरो चाहिँ क्षेत्र नम्बर 5 हो, झापा।
ए,
त्यहाँ चाहिँ हामी बच्चा भएदेखि केपीओलीलाई देखिया हो क्या, हामीले भोग्या हो क्या होइन। अनि त्यहाँ चाहिँ बारेमा जिताउनु पर्छ भन्दा पनि मेन चाहिँ नेगेटिभ नजाउँ भनौँ, तर कहिलेकाहीँ चाहिँ नेगेटिभलाई परास्त गर्न नेगेटिभ नै हुनुपर्छ, माइनस माइनस प्लस भयो जस्तो होइन। केपीलाई हराउनै पर्ने ठाउँ हो क्या त्यो। कतिलाई फेरि अन्त सबैजना रासोपाको हुनुहुन्छ होला, बुझ्नै हुनुहुन्छ होला त्यसो भन्दा, तर यो चाहिँ त्यो ग्राउन्ड लेभलको त्यो धरातलमा बसेर भन्नुपर्दाखेरि चाहिँ त्यो अवस्था छ क्या अहिले। त्यही भएर माहौल राम्रो छ, तपाईँहरू पनि चिनेको नेताहरू सबैलाई त्यही भनिदिनु होला, अरूलाई गाली गलौज भन्दा पनि आफ्नो एजेन्डा के हो त्यो देखाउन भनिदिनु होइन। एजेन्डा देखाएपछि त्यसमा काम गर्न पनि 4-5 वर्ष सजिलो होला। आज गाली गरेर भोलि सकिन्छ, त्यसले नराम्रो इक्जाम्पल पनि सेट गर्छ। बाँकी त्यति नै हो, सबैजना उम्मेदवारलाई सबै पार्टीकालाई बेस्ट विशेष भन्छु म।
ल, एउटा।